बजेटको सिद्धान्त र प्राथमिकता संसदमा पेश। आज उभौली पर्व देशभरका भूमि स्थानमा पूजा आराधना गरी मनाइँदै अमेरिका र चीनबीच व्यापार सम्झौता। धनकुटाको साँगुरीगढी गाउँपालिका वडा नम्बर 2 भोडी मोरङ स्थित गैरी गाउँमा एक लामो ढुङ्गा करिब 7 फिट अग्लो र भाँचिएको टुक्रा 3 फिट गरी जमिनमाथि 10 फिट अग्लो। सो ढुङ्गा जमिनमुनि पनि 7 फिट भन्दा बढी रहेको स्थानीयको भनाई। नियामक निकाय मुखदर्शक बनेपछि राजविराजका सडक पेटी अतिक्रमण झन बढ्यो। बागमती प्रदेशमा मुलुककै सबैभन्दा धेरै र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने संस्था सञ्चालनमा केन्द्र सरकारको राजनीति यही प्रदेशमा भएकाले पनि ठूलो सरकारी निजी तथा मेडिकल कलेज र अन्तर्राष्ट्रिय स्तरको उपचार प्रदान गर्ने। काठेखोला गाउँपालिका स्थापनाको 9 वर्ष भाडाकै घरबाट सेवा दिँदै भाडामै 60 लाख खर्च। भगवान गौतम बुद्धको 2569औं जयन्ती आज मनाइँदै प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन मनाइने बुद्ध जयन्तीको विशेष कार्यक्रम बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजना। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले आन्तरिक पर्यटन नै कर्णालीको आय आर्जन भएको बताउनुभयो। कर्णालीमा आउने लगानीकर्तालाई प्रदेश सरकारले सहयोग गर्ने। जिल्लामा पछिल्लो समय दलित समुदायका युवा नेतृत्व तहमा पुग्न थालेका छन्। राजनीतिक, सामाजिक, शैक्षिक, स्वास्थ्य र कर्मचारी क्षेत्रमा दलितको उपस्थिति बढ्दो। मौसमको खबरमा केही दिन यता निरन्तर घाम लागेका कारण काठमाडौँ उपत्यकासहित देशभरको तापक्रम बढेको छ। आज काठमाडौँको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियस पुग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तपाईलाई आजका यी मुख्य समाचारहरू कस्तो लाग्यो? पक्कै पनि जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। तपाईँहरूको माझमा हामी यस्तै अपडेटको साथमा उपस्थित हुने गर्छौँ। तपाईँ भने भिजन खबरको साथमा रहिरहनुहोला।